सम्भव भएसम्म अब रथ तान्नै रोक्ने भन्ने होइन, वैकल्पिक के गर्न सकिन्छ भन्ने कुराको चाहिँ केन्द्रसँग हामी लेखेर माग्छौँ। यहाँले क्वेसन सोधिदिनु भयो, त्यही यो हामीले क्वेसन सोधेपछि तिखारिन्छ, त्यही सोधेको कारणले पनि मैले भोलि नै चिठी लेखेर सोध्छु।
जात्रा, बिस्केट जात्रा रोकिँदैन त्यसो भए।
विशेष जात्रा रोकिँदैन, तर पहिले जस्तो आम रूपमा सनातनी रूपमा हुँदैन,
पोहोरको जस्तै हुन्छ।
लिमिटेड,
पोहोरको पनि त्यस्तै भने।
लिमिटेड हुन्छ।
त्यसो रथ तान्ने भनेपछि त सम्भवतः लिमिटेड त हुन्न होला।
पोहोरकोले होइन, रथ तान्नलाई अब त्यो वैकल्पिक व्यवस्था मिलाउने, अब हामी के गर्छौँ त्यो एकपल्ट हजुरहरूसँग फेरि एउटा सोल्युसन निक्लेपछि फेरि हजुरहरूसँग खबर गर्नेछौँ।
त्यही त, अब जस्तै भक्तपुरको रथ र लिङ्गो त 100-200 जना मान्छेले तानेर चाहिँ तह लाग्ने होइन, त्यही भएर लिमिटेड भनेको कति छ र अब?
हजुर, अब यसो छ, लिङ्गो पनि यहाँले अघि शून्य आवरमै छलफल गर्दै सनातनी पाराले ल्याएर ट्र्याक्टर र अरू केही वैकल्पिक माध्यमबाट ल्याइयो भने जस्तै अब यसमा पनि केही लिमिटेड वैकल्पिक उपाय, अब एब्सोल्युट वैकल्पिक भनौँ भने मेसिन नै हो, अब लिमिटेड भनेको केही मान्छे केही मेसिन अब कसरी हुन्छ त्यो उहाँहरूसँग सल्लाह गर्छौँ। यो कोभिडमा चाहिँ के हो भने हजुरहरू मार्फतै खबर गर्न खोजेको चाहिँ मान्छे नै रहने कि नरहने भन्ने क्वेसन हो कोभिड भनेको चाहिँ। यसले कमसेकम ठुलो मान्छे सङ्ख्यामा मान्छे लान खोजिरहेको छ। अब औषधि, हाम्रो खानपिन, हाम्रो प्रतिरोध क्षमता, यी सबै चिजले गर्दा भनौँ न अब औषधि ननिक्ले पनि एन्टिबायोटिकले काम गरेर हामी बाँच्यौँ। अब फेरि पनि समस्या हुँदा नमरोस्, जति मरे ती त्यो कारणले नमर्नु भन्ने हो। र बिस्केटमा चाहिँ उहाँहरूसँग छलफल गरेपछि नयाँ केही एउटा उपाय गरेर अब पर्व पनि सनातनी रहोस् र हामीले लिमिटेड वैकल्पिक उपाय गरेर गरौँ भन्ने नै हो, मैले प्रयास गर्छु।